रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
छेउ टुप्पोको धक्कु लाउँदै हिँड्छन्, छेउ टुप्पोको धक्कु लाउँदै हिँड्छन्, मौका पायो कि त्यसै नि ऊ खोज्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यस्तै छ हिजो आज हाम्रो वरिपरि। एकादेशको चुरीफुरी हो, एकादेशको चुरीफुरी हो, एकादेशको चुरीफुरी। न त आफै जान्छन् नभनेकै मान्छन्, सुको सेन्टी काम छैन सबै मै हुँ भन्छन्, नचाहिने स्वाङ परिसक्यो भाङ, फेरि पनि मै हुँ भन्दै फुक्दै हिँड्छन् ढ्वाङ। उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यस्तै छ हिजो आज हाम्रो वरिपरि। एकादेशको चुरीफुरी हो, एकादेशको चुरीफुरी हो, एकादेशको चुरीफुरी, देशको चुरीफुरी हो, एकादेशको चुरीफुरी हो, एकादेशको चुरीफुरी।
होइन, यो पोका पन्तारा बोकेर कतातिर जान लाग्नु भएको नि? हँ? घरमा कसको झगडा हुँदैन? लोग्ने सास्नीको जसको पनि त ठकठक ठुकठुक त परिहाल्छ नि। त्यति ठकठक ठुकठुक पर्यो भन्दैमा घरै छोडेर हिँड्नुपर्छ?
तैँले यही भन्छस् भन्ने कुरो मलाई पहिल्यै थाहा थियो। अनि तेरो बहिनी तिरी कहाँ छ यहाँ? त्यो यहाँ हुन्जेल त मलाई एकदम टेन्सन हुन्छ। जबसम्म यहाँ त्यो बस्छिन् तबसम्म मलाई यहाँ बहिनी मनै छैन। म गएँ।
ए, चाहिँदो नचाहिँदो कुरा गरेको छ त्यत्तिकै। यो पोको पन्तेरो खुर्कभित्र लगेर राख त, बरु तिज आउँदैछ, यो घर छोडेर मै जान्छु, तिमीले छोड्नु पर्दैन।
तैँले छोड्ने होइन, तेरो बहिनी तिरीले छोड्ने हो यो घर। यिनीहरूलाई जे पाए त्यही भनेको छ, दुनियाँ टेन्सन दिएछ। ए भगवान्, हुँदा हुँदा मेरो नामै भुइँगा थिए रे, तालु चिन्ने, अह कुबिन्दे। त्यो पण्डित हो मेरो नाम राख्नलाई, मेरो न्वारनमा त्यसले राख्यो हो मेरो नाम, मेरो नाम छैन।
तिमीले पुलपुल्याएर त हो नि, मेरो बहिनीले जे पाए त्यही भन्ने होइन है। हेर मैले भनिदिएको छु नि फेरि।
ल हेर हेर, दुनो आफैतिर सोझाइहाल्यो नि। मलाई थाहा थियो तेरो बहिनीलाई 12 हातको टाँगोले पनि छुनु हुन्न भन्ने कुरो। आफ्नो रगत आफ्नो भइहाल्छ नि।
हुन्छ त, निस्केर जाने भए जाऊ, भिरबाट खस्ने गाईलाई राम राम भन्न सकिन्छ, काँध हाल्न त सकिँदैन नि। जाने भए जाऊ।
तैँले भन्दा पनि जान्छु। त्यहाँ 14 रा चाहिँ कबाडी आएको छ, घरमा भएका यी छोत्रा मत्रा सबै सामान लगाएर बुझाउनु जानु लाग्यो। फर्ती लाउँदै रहेछ।
कस्तो ज्याद्रो खालको मान्छेसँग नि सकिन्छ र? यो कम ज्याद्रो छ, त्यत्तिकै यो घरबाट निस्किन्छ। पाएसम्म त हामीलाई निकाल्थ्यो होला।
ड्याडी,
तँ अझै छेस, पहिले गएको छैनस्? खुर्को पहिले।
अब जाने नि ड्याडी। ऊ मेरो साथी।
नमस्ते अङ्कल।
नमस्ते नमस्ते। अनि बाबु पढाइ कति हो? साइन्सको ज्ञान कतिको छ?
साइन्समा एमबिसी गर्दैछु हजुर, अलिअलि ज्ञान छ।
एकदमै राम्रो। ल भनेपछि साइन्सको ज्ञान रहेछ। अनि मैले भने जस्तै पनि भयो। एउटा कुरो, घरमा साइन्सको वातावरण चाहिँ कस्तो छ त?
मेरो बुवा पनि साइन्टिस्ट नै हुनुहुन्छ, उहाँ चाइनामा हवाईजहाज बनाउँदै हुनुहुन्छ। अनि हजुर पनि साइन्टिस्ट नै होइन?
हो नि, म त हुनहार साइन्टिस्ट। यो गाउँमा पहिले साइन्स भित्राउने साइन्टिस्टै मै हो। अब अहिले म नयाँ प्रयोग गर्दैछु एउटा। स्याउको बोटमा केरा फलाउने, धानको बोटमा फर्सी फलाउने, यस्तो नयाँ प्रयोग छ। अनि
ए त्यसो भए हजुरलाई एउटा क्वेसन गरौँ।
एउटा किन तिन चारवटै सोध न साइन्सको बारेमा, तर फेरि झुकेर कृषिको बारेमा चाहिँ नसोध नि।
त्यस्तो होइन, ल भन्नुहोस् त, नेपालको पहिलो वैज्ञानिक को हुन् र उहाँले के बनाउनु भएको थियो?
साइन्सको नलेज त छ भन्यो, तर बत्ती मुनि अँध्यारो भनेको यही हो। अब नेपालको पहिलो साइन्टिस्ट भनेको को हुन्थ्यो नि? मै त हुँ। अब मैले आविष्कार गरेको पहिलो आविष्कार चाहिँ गुलेली। वाट्ट तन्काएर हान्दा तिनवटा चरा ठाउँका ठाउँ।
ए हजुर नै पो हो? त्यसो भए हजुरलाई एउटा क्वेसन गर्छु है।
हुन्छ।
चार्जको पहिलो नियम चाहिँ के हो?
अब चार्जको पहिलो नियम सजिलो छ। हामीले केही कुरा खाएपछि शरीरमा एनर्जी दिने काम चाहिँ चार्जले गर्छ। अब शरीर चार्ज भएन भने त खतम भइगयो नि, होइन र भाइ?
देख्यौ होइन त मेरो ड्याडी कति ट्यालेन्टेड हुनुहुन्छ।
देखेँ कति ट्यालेन्ट हुनुहुन्छ भनेर, तर यस्तो ट्यालेन्टले गाउँलाई उल्लु बनाउने मलाई सक्नुहुन्न नि।
ए नासाले पत्याएको साइन्टिस्ट पो त म। मैले आजसम्म जे जे आविष्कार गरेँ नि त्यसको सबै रेकर्ड त्यहाँ छ। नेपालको पहिलो साइन्टिस्टै मै। अब मलाई जे पाए त्यही भन्ने।
हेर्नुहोस्, नेपालको पहिलो साइन्टिस्ट भनेको गेन्द्र शमशेर हुन्, जसले पेस्तल बनाएका थिए। तपाईँ यहाँ गुलेलीको कुरा गर्नुहुन्छ।
होला होला, अब त्यसले पनि बनायो होला, त्यो अब राष्ट्रको भयो होला, तर यो गाउँको पहिलो साइन्टिस्ट त म हुँ नि त बाबु। साइन्सभित्र नि मान्छे मै हो।
तिमी पनि के साइन्सको कुरा गरेर बिहेको कुरा गर न पहिले।
खै के बिहे गर्ने होला र? तर हजुरलाई म अन्तिम क्वेसन सोध्छु है।
सोध त बाबु।
यो जहाजमा चाहिँ डिजेल भएन भने केले उडाउने होला? देख्यौ त, तिम्रो ड्याडी यहीँबाट हराउनु भयो। अब तिमीलाई कहिले पहिला जहाज भन्ने कुरा गर्नु ल, राम्रोसँग बस है, भेट्दै गरौँ, बाई।
बाई।
होइन हो चौध जिल्ला हल्ला सुविधा जाने, तीर्थ जानुभएको थियो, चाँडै फर्किनु भयो त कि नाति स्याहार्न आउनुभयो?
अँ तिम्रो जस्तो होला नि, बिहा गरेर 3 महिनामा नाति पाउने। तिम्रो श्रीमतीले पाइ भन्दैमा हाम्रो त्यस्तो हुन्छ? जे पाए त्यही बोल्दो रहेछ।
ले सोझो कुरा त गर्नै नआउने रहेछ। अनि थापालाई केटी खोज्न गएको मान्छे थापाले बिहे गरिसकेपछि आउने त?
म आउँ जाउँ तिमीलाई के मतलब? मेरो ज्वाइँको घरमा तिमीले माना चमल भरिदिएका छौ, जे मन लाग्यो त्यही घरिघरि सोध्दो रहेछ।
ल सोध्नु परेन त। अब थापा मेरो साथी, अब थापाको सासू मेरो सासू, अनि मेरो पनि त के कर्तव्य भयो नि त, त्यही भएर सोधेको नि।
हो नसोधौँ यस्तो कुरा। थापाको सासू मेरो सासू, थापाको सालो मेरो सालो भन्दा भन्दा थापाको बुढी पनि मेरो पनि बुढी भनौला नि। त्यस्तो कुरा नगर है मसित, नचाहिने कुरा।
ले एउटा कुरा गरेको छु, अर्को अर्कै कुरा गर्छ। यो कुरा गर्न थालेपछि आइमाईहरूको फरिया फुस्केको थाहा हुँदैन भन्थ्यो, हो कि क्या हो?
हो हो, आइमाईको फरिया फुस्का थाहा हुँदैन, लोग्ने मान्छेको रुद्र घन्टी फुस्का थाहा हुँदैन नि, थाहा छ त्यो कुरा?
होइन, तपाईँसँग के कुरा गर्ने? सन्चो छ छैन, खान खान भयो कि भएन भनेर सोद्धा पनि यस्तो बटारा कुरा नि।
मैले खाउँ नखाउँ तिमीलाई के मतलब? मैले खाएको छैन रे, अब तिमीले खुवाउँछौ? बडा सुब्दानीसित टेक लिँदो रहेछ। कस्ता कस्ता कहाँ गए भ्यागुतो उफ्रेर कुवामा। ए कस्तो ढिला भइसक्यो।
कहाँ मऱ्यौ तिमीहरू? भित्र भाँडामा त एक सितो भात छैन। अहिले एकादशी हो क्या हो?
खासै आउनुपर्ने काम त थिएन, तर आउनै पर्ने सोध्नै पर्ने कुरा भएर आएको। के हो, वल्लो गाउँ पल्लो गाउँ त पुरै हल्ली चली छ त, तिमीले हुँ बनायो रे।
हुँ रे, के हो त्यो हुँ भनेको?
तँलाई साथी बनाएर ल्याएपछि मलाई घरमा छिर्न सजिलो हुन्छ भनेर पो मैले तँलाई ल्याएको त, तर तैँले त यसको गलत फाइदा उठाइस्।
हो बेबी, त तिमीले पनि हामीमाथि धेरै विश्वास गरेको थियो।
जसलाई पनि हुँ बनाछ के हो पारा?
फेरि अर्को हुँ, जसले पनि मलाई भन्छन् के म हुँ हुँ बनाउने मेसिन हो?
ल भइगयो। अब यो साइन्सको प्रयोग गर्दा गर्दै साइन्सबाट कुनै एउटा बच्चा निस्क्यो भने त्यो बच्चा मैले तिमीलाई दिएँ, मेरो वचन भयो। ल जा।
आज तँलाई म आर्यघाटमा पुऱ्याइ छोड्दिनँ, बुझिस्?
होइन मार्छ कि क्या हो यसले, राक्षसै भेट्छ जस्तो।
भागेर मात्र बचिस्।
वास्तवमा यो हुँ भने चाहिँ के रहेछ?
ल फेरि मलाई सोध्छन्।
ल रे ल, ठिक छ, तर यो हुँ भन्ने शब्द चाहिँ नराम्रो रहेछ भने नि त भुतुक्कै भएर मर्छस् नि फेरि, थाहा छ कि छैन फेरि? तँलाई
के हुन्छ यिनलाई बेला बेला खुसिन्छ कि क्या हो? के आपत आइलाग्यो फेरि?
एकादेशको चुरीफुरी, हो एकादेशको चुरी।
होइन है भेडका बथानहरू कहाँ मऱ्यौ तिमीहरू? भित्र भाँडामा त एक सितो भात छैन। अहिले एकादशी हो क्या हो? होइन है भेडका बथानो, अहिले त ट्याउ ट्याउ र टुटु भ्याएर बुबु गरेर कराउँथ्यौ, कहाँ मरेका भातै नपकाइकन?
कहीँ मरेको छैनौ, कति घाँटी सुक्ने गरी कराएको नि।
किन नकराउनु त? अस्ति चाहिँ नि उहाँ खान्न बाबा भो पुग्यो अगाडि भन्दाखेरि पनि दुइटै मिलेर खानुस् न, को खाइ को खाइ मेरो बाबा भनी भनिकन अन्डा पुरी त्यो के हो अचार चटायो। अहिले चाहिँ नि भात पनि पाकेको छैन। होइन कि तिमीहरू दुइटैलाई कतै श्राद्धको निम्ता छ क्या?
कहीँको निम्तो सिम्तो छैन, यहाँ भात पाक्दैन, अबदेखि बाहिरै खानु।
के रे बाहिरै खाने रे?
मट्टरे हो मट्टरे कन्या राशि, यी खान्छु बाहिर, खुरुक्क भित्र जाने, भात पकाउने, यहाँ पेटमा लोखर्के दौडिसक्यो। हेर होइन भने 20वटा छौ, 21वटा पुऱ्याउन नपरोस्।
अब 21वटा मात्रै किन, अब 25वटा पुर्याए पनि यो घरमा भात पाक्ने होइन, जबसम्म हाम्रो नाममा घर जग्गा पास नहोस्।
अब तिमीहरूको नाममा घर जग्गा पास गर्दिन्न पनि त मैले भनेको छैन नि, गरिदिइहाल्छु नि। पख न, त्यो थापालाई भेट मान्छे।
थापालाई होइन, हाम्रो यो घर जग्गा पास गर्नलाई थापा किन चाहियो? त्यो थापा लेखन दास हो।
हे तेरी कुरै बुझ्दिन भने अब त्यो थापाले सुहागरात मनाए कि मनाएन? मनाएको रहन्छ भनेदेखि त मेरो चान्स बढ्यो नि। न 20वटामा 21वटा आइलाग्छ कि, अनि 21जनाको नाममा गर्नु परेन।
के रे अब खुट्टा सुट्टा भाँचेर राख्दिनँ दिदी, त्यो लौरो खोजेर ल्याउनु।
ए के को लौरो खोज्नु पर्दैन, लौरो खोज्न भात पकाउन गाह्रोले खुट्टो भात दिन्छु भन्छन्। ऊ थापा कहाँ गएर खान्छु, यहाँ पकाएर तिमीहरू नै खिच। अरे भगवान्।
ओहो बाबु, के छ हालखबर?
एकदम ठिक छ।
म त घरतिर जाँदै थिएँ, ठ्याक्कै बाटोमा भेट भयो तिमी।
धेरै दिनपछि पो आउनुभयो त।
खासै आउनुपर्ने काम त थिएन, तर आउनै पर्ने सोध्नै पर्ने कुरा भएर आएको। के हो, वल्लो गाउँ पल्लो गाउँ त पुरै हल्लीचल्ली छ त, तिमीले हुँ बनायो रे।
हुँ रे, के हो त्यो हुँ भनेको?
नबुझेको जस्तो नगर न। सात प्रदेश हलाउनेको सालो, कविता नानीको भाइ, यस्तो कुरा सुन्दा चाहिँ साह्रै नमजा लाग्यो है मलाई।
नमजा लाग्यो रे। मैले गरी चाहिँ के कन्फ्युज नबनाउनु न।
कन्फ्युज हुनुपर्ने कुरै छैन नि, सबै स्पष्टै छ नि। तिमी त्यो कसकी बहिनीलाई हो हुँ पार्यो रे नि त, सबैतिर यही हल्ली खल्ली छ।
हल्ली खल्ली छ रे। कसको बहिनीलाई के गरे? होइन किसै खाए रे?
होइन अर्कै क्या अर्कै
अर्कै रे, अर्कै चाहिँ के अँगालै मारी रे?
होइन, अँगालो मारे पनि होइन भने हुँ हुँ बनाएको रे क्या।
हुँ रे, तेरी के हो त्यो?
अब पहिला तिम्रो दिदी भिनाजुसँग कुरा गर्छु, त्यसपछि मात्रै तिमीलाई भन्छु। ल है बाबु, अहिले म लागेँ।
होइन के चाहिँ रहेछ त यो हुँ भने? हे भगवान्, हुँ।
तेरो यत्रो हिम्मत, मैले त तँलाई राम्रो साथी सोचेर पो सहयोग मागेको त, हुँदा हुँदा तैँले त मेरै भिनाजुको घरमा डाका हालिस् होइन? त यहाँबाट गइहाल्छस् कि तेरो डढाल्नु सेको म।
सरी बेबी, मबाट गल्ती भइहालेछ, एक पटकलाई माफ।
माफी दिन लायकको काम गरेको भए पो माफी दिने, साथी हो सहयोग गर्लास् भनेर पो घरमा ल्याएको थिएँ त, तर हुँदा हुँदा तैँले त मेरै घरमा डाका हालिस्, त त साथीको नाममा कलङ्क निस्किस्।
सरी बेबी, त हाम्रो दाउ त्यस्तो थिएन का? अरे बात बुझेन।
चुप लाग। तँलाई साथी बनाएर ल्याएपछि मलाई घरमा छिर्न सजिलो हुन्छ भनेर पो मैले तँलाई ल्याएको त, तर तैँले त यसको गलत फाइदा उठाइस्।
हो बेबी, त तिमीले पनि हामीमाथि धेरै विश्वास गरेको थियो अनि यही बेला हामीलाई अलिकति पैसा पनि चाहिएको थियो। अलिअलि जानेको जादु टोनाले यो पुरै गाउँघर पनि तर्साइयो। आज तिम्रो घरबाट पनि अलिअलि चोर्न खोजेको, तर
आखिर आफ्नो औकातमा ऐ छोडी छैन, चोरको सङ्गत गरेपछि चोरै हुनुपर्छ भन्ने सुनेको थिएँ, हो रहेछ। त यहाँबाट गइहाल, गइहाल भने गइहाल। हे भगवान, अब यो भिनाजुलाई पो के गरी सम्झाउने होला?
ए थापा सालो, दैलो पुस्ने तालो।
थापाको सालो चाहिँ हो, यो दैलो पनि टाढो चाहिँ होइन।
तेरो अनुहारै त्यस्तो छ, मेरो बहिनीले किन हुँ हुने बनाइस्? तेरो गालामा होइन, तेरो जिउ प्लास्टर हुने बनाइदिउँ।
फेरि अर्को हुँ। यो भगवान्, के दशा लाग्यो मलाई यो। जसले आउँछ हुँ बनायो हुँ बनायो भन्छन्, के हो यो हुँ भने?
अनि हुँ बनाउनु चाहिँ त दोष चाहिँ अरूलाई।
अब तेरो बहिनीलाई चिन्नु न जान्नु, त्यसै हुँ बनाउँछु म।
खै बनाइस् कि बनाइनस्, तँलाई र मेरो बहिनीलाई थाहा होला। त्यसै तैँले हुँ नबनाइकन दोष लाउँछ त।
एकचोटि तेरो त्यो नकचरी बहिनीलाई भेटाउ अनि बल्ल थाहा हुन्छ।
नकचरी रे, चुप लाग। मेरो बहिनीले जे पाए त्यही भन्छस्।
एकचोटि तेरो बहिनीलाई भेटाउ अनि बल्ल थाहा हुन्छ।
ए हो, पख अब म बहिनीलाई लिएर आउँछु।
जा जा, को डराउँछ? हामी पनि हाम्रो भिनाजलाई लिएर आउँछौँ। त्यसै अर्को टी सर्ट च्यातेर पक, तँलाई नयाँ टी सर्ट किन्न लगाइदिन्छु भने त मैले जानेको छु। पक।
के रे कुरा मिलेन? साइन्टिस्ट पनि होइन। ल राख्दे।
के मिलेन? तातो नछारको के हो पारा तपाईँको? जङ्गलबाट आएदेखि त पारै छुट्टै छ।
छोरीलाई पनि जतिखेर नि पहिला जा पहिला जा भनेर कराएको छ। होइन, के भएको छ तपाईँलाई?
मलाई केही पनि भएको छैन, अचम्मको कुरा गर्छ यो। अब जन्माउनु पनि हामीले, हुर्काउने हामीले, तरुनी बनाउने हामीले, त्यतिवटा बिहे गर्न सक्दिनँ। सँगैका उसका साथीले सहर बजारमा गएर लभ गरेर बिहे गरेर के के गरिसके, यो चाहिँ मेरो मुख ताकेर बसेको छ, केही पनि भएन। यसले खुरुको पहिले जानु।
हेर हेर, लाज शरम भनेको अलिकति पनि छैन है। साइन्टिस्ट झैँ खोज्नेको चाल यस्तै छैन।
के को लाज? अब साइन्टिस्ट चाहिँ खोज्नलाई छोरीसँग पनि अलिअलि साइन्सको नलेज हुनु पऱ्यो कि परेन?
बाबा दर्शन गरे।
दर्शन
अगाडि बाबालाई मैले कहाँ कहाँसम्म खोजिनँ, हजुर यहाँ हुनुहुँदो रहेछ। लौ न, मेरो समस्या त सल्भ गरिदिनु पर्यो नि त। मलाई एउटा बच्चा त जसरी नि दिनु पर्यो नि बाबा।
बालिके, मैले पहिले पनि तिमीलाई यो कुरो त भनिसकेको थिएँ त, मबाट यो काम हुँदैन भनेर। अब अक्षता फुकेर पनि हुँदैन, बसमा लाएर पनि हुँदैन, चन्दन दलेर पनि बच्चा हुँदैन। अब बच्चा हुनलाई त कतारबाट तिम्रो बुढो आउनै पर्छ होला।
मलाई अरू केही थाहा छैन। अघोरी बाबाले चाहनुभयो भने मेरो बच्चा अवश्य हुन्छ। त्यसैले म अघोरी बाबाको शरणमा आएको छु। यो भिखारीलाई खाली हात नपठाउनुहोस् न। ओ दयाकी बेकारी, के को बच्चा? यिनले एउटा मलाई छोरा त दिन सकेका छैनन्, एउटा छोरी भन्दा छैन। तिमीलाई के को बच्चा? खुरुक्क यहाँबाट गइहाल्ने कि घोक्र्याएर निकालौँ म? त्यसो नभन्नुहोस् न, एउटा महिलाले अर्को महिलाको समस्या त बुझ्नु पर्यो नि। मलाई जसरी भए पनि एउटा बच्चा चाहिँ दिलाइदिनु पर्यो क्या बाबा। ओ केटी, तिमी को हो? तिमीलाई लाज लाग्दैन अलिकति अर्काको बुढासँग यसरी बच्चा माग्नलाई? खुरुक्क तिमी यहाँबाट गइहाल त। त्यसो नभन्नु न, लौ न अघोरी बाबा।
हत्तेरिका एक केटी कति कच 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 गरे कि अब बच्चा घेम्पा लुकाएर आएको छु र मैले फुत्त तिमीलाई निकालेर दिनलाई, चामल हो पैँचो दिनलाई, अब बच्चा हुनलाई के के गर्नुपर्छ तिमीलाई पनि थाहा होला नि, होइन सुमिता? ल भइगयो। अब यो साइन्सको प्रयोग गर्दा गर्दै साइन्सबाट कुनै एउटा बच्चा निस्क्यो भने त्यो बच्चा मैले तिमीलाई दिएँ, मेरो वचन भयो। ल जा।
ए त्यसो भए म ढुक्क भएँ, तर म बेला बेलामा चाहिँ आउँदै गर्छु नि है बाबा।
हस्।
पर्दैन आउनलाई। अब यहाँ पाइलो मात्र टेकिस् भने चिरपट दाउराले तेरो टाउकोसँग फुट्ने गरी हिर्काउँछु नि म त फेरि। गइहाल।
हत्तेरिका सुमित्रा, त्यसरी आवेशमा नआएको भए हुन्थ्यो। अब एउटी नारीले आमा बन्ने इच्छा राखी त के बिराई, अब त्यही पनि अलिकति गलत समयमा आएछ त्यो। अब जवानीमा भएको भए कोनि के, अब म त बास बसिसकेँ, म बास बसेको त तिमीलाई पनि थाहा छ नि है।
अरू कुरा मलाई केही पनि थाहा छैन। त्यो बच्चा दिने बहानामा त्यसलाई यहाँ बोलाइरहनु भयो भने मैले जाने छु नि फेरि।
हत्तेरिका, आज पनि मैले कहाँ बोलाएको हो र, आफै आएकी हो। यो कुरो त यहीँ टुङ्गेको नि। बरु एक कप मिठो चिया खुवाउ न त।
सक्दिनँ म, त्यो चिया पनि साइन्सले खुवाउला नि।
अब यिनी पनि नारी नै त हुन्, शङ्काको घेरामा छिन्। यिनका पनि नसा नसामा, कपालका टुप्पा टुप्पामा, फेद फेदमा, जताततै शङ्कै शङ्का छ।
बाबा कुरो मिल्यो त?
फेरि आयौ तिमी, बल्ल बल्ल यहाँ कसो कसो गरेर भित्र छिराएको छु। जाऊ तिमी, म पछि मिलाउला कुरो, उतै भेट्न आउँछु म। के जाऊ जाऊ।
ए त नक्कली हप्सी बनेर मेरो सालीसँग बिहे गर्ने होइन? आहा, स्यालको सिङ मृगको सिङ पालेर क्याम्फार गर्ने, हुँदा हुँदा हात्तीको पुच्छर भेट्ने भएको होइन साले।
आफ्नै साँडभाइलाई कुटिस होइन? ए सक्छस् भने मलाई कुटेर देखा, बडो मर्द भन्दो रहेछ बिहाडे।
ए बट्टारे, तिमी व्रत नहौ, फेरि त्यो काल ध्वासे हाँडीको रिसमा तिमी पराउला भनिदिएको छु मैले।
होइन त्यो अघि नै पिट्या चाहिँ किन नि, कि चामल धेरै खायो भनेर पायो भनेदेखि यो हप्सीहरूले एकै छाकमा 3 माना बुत्याइदिन्छन्। चामल सकिया भए मलाई भने भए हुन्थ्यो नि त, त्यसरी पिट्नु चाहिँ हुन्थेन क्या।
कुरै नबुझिकन के प्यार प्यार गरेन, यहाँ कुरो अर्कै छ।
कुरो के हो त्यो चाहिँ भन्न त, म पनि त त्यो हुन नसकेका साँडो भाइ त हुँ नि।
के रे हुन नसकेका सार भाइ रे? ओइ नरकटे, डोकामा हालेर घाटमा सुताउने बेलामा फेरि तिमीलाई कतिवटा चाहियो?
धेरै होइन, तेरो सालीलाई चाहिँ अन्तिम बनाउँ कि भनेर पो त। हेर्न, तेरो साली बाहेक अरूलाई त फुट्टी आँखाले हेर्न मन लाग्दैन। हप्सीलाई कुटेर पठाइहालिस्, यसो ट्रान्समा डान्स गरौँ कि भनेर नि।
आज तँलाई म आर्यघाट नपुऱ्याइ छोड्दिनँ, बुझिस्?
होइन मार्छ कि क्या हो यसले, राक्षसै भेट्छ जस्तो।
भागेर मात्र बचिस्, नत्र सिधै आर्यघाटमा सुताइदिन्थे।
के गर्ने? यो तिरीले गर्दाखेरि त यो गाउँमै बस्न नहुने भइसक्यो मलाई। के
भ्याउँदैन ए यहाँ भिनाजुले क्याट गरे गरे छन् यार।
तँलाई उल्लुको भाँडो, मलाई घाँडो, तँलाई कुकुरलाई टाँडो। त्यो कसको बहिनीलाई चाहिँ तैँले त्यो हुँ बनाइस् ल भन् त?
रे के हो यो हुँ भने?
मलाई के थाहा छ के हो हुँ भनेर? त्यो कुन चाहिँ केटीको दाइ हो, त्यसले आएर तपाईँको सालोले मेरो बहिनीलाई हुँ बनायो भनेर मसँग यहाँ कत्रो झगडा गर्यो।
को आयो फेरि यहाँ झगडा गर्नलाई? कसको बहिनीलाई हुँ बनाएँ मैले? आजसम्म उहाँ कोही केटीलाई अँगालो मारेको छैन, त्यसै हुँ बनाएर के हो यो हुँ भने?
ठक्क गरा
चो भने
बुझ्दै नबुझी अर्का बहिनीलाई हुँ बनाएर त अब यहाँ एक मिनट पनि बस्नु पर्दैन, बस्नै पर्दैन।
ए भिनाजु, यो हुँ हुँ भने चाहिँ के हो क्या? त्यत्तिकै निकाल्न पाइन्छ? ल ठिक छ, यो हुँ हुँ हुने केटी चाहिँ को रहेछ? त्यसलाई भेटेर कुरो फाइनल त गर्नु पर्यो नि। वास्तवमा यो हुँ हुँ चाहिँ के हो भनेर क्या त्यत्तिकै।
वास्तवमा यो हुँ हुँ भने चाहिँ के रहेछ?
ल फेरि मलाई सोध्छन्।
ल रे ल ठिक छ, तर यो हुँ भन्ने शब्द चाहिँ नराम्रो रहेछ भने नि त भुतुक्कै भएर मर्छस् नि फेरि, थाहा छ कि छैन फेरि तँलाई।
के हुन्छ यिनलाई बेला बेला खुस्किन्छ कि क्या हो? के आपत आइलाग्यो फेरि? अनि यो हुँ हुँ भने चाहिँ के रहेछ?
अब तपाईँलाई चाहिँ के को तनाव नि? मलाई पो घरमा दिदी भिनाजुले सबै कुरा थाहा पाएर तनाव छ त। ल फेरि भेटौँला है।
ए लागि पो हाल्ने, 5 मिनट बसेको भए राम्रो हुन्थ्यो।
ए मैले अनसन नबसी भएन होइन त उसले। ल पख तिमीहरूलाई भेडीका बस्छन् हो, अनसन बस्यो अब।
अनि थाहा नभए त्यो ओथारो बसेको कुकुर जस्तो क्वार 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 गरेर कराइरहने। टेन्सन माथि टेन्सन यार, कहाँ जान्ला मान्छेलाई त्यसो।
हुँ बनाउने बेला चाहिँ टेन्सन भएन, अहिले चाहिँ टेन्सन भयो भनेर हिँड्छ मुर्दारलाई।
हो, मलाई चाहिँ एकदम मन पर्यो। यो त सुने सान्दर्भिक छ नि। अब म गएर छोरी ज्वाइँलाई सुनाउँछु अनि त्यही नाम राख्नुपर्छ भन्छु। ल है पण्डित साहब नमस्कार, म त गएँ। एकदम राम्रो नाम जुराइदिनु भयो।
जाऊ जाऊ राख, अब तिम्रो नातिले तिमीलाई नै कुवा कुवा गराइदेला जस्तो छ।
मलाई अरू कुरा केही थाहा भएन। एक हप्ताभित्र तपाईँहरू मेरो घरमा मेरो हात माग्न आउनु भएन भने आठौँ दिनमा तपाईँको छोरालाई उडाएर लान सकिनँ भने म पनि बाउकी छोरी होइन।
छैन के खालको नकचर रहेछ यो। ल मैले तिम्रो छोरी माग्न आएँ रे, तिमीले मलाई यो देशको प्रधानमन्त्री बनाउन सक्छौ? टापै बसेछ त।
छेउ न टुप्पोको धक्कु लाउँदै हिँड्छन्, छेउ न टुप्पोको धक्कु लाउँदै हिँड्छन्, मौका पायो कि त्यसै नि ऊ खोज्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यस्तै छ हिजो आज हाम्रो वरिपरि। एकादेशको चुरीफुरी हो, एकादेशको चुरीफुरी हो, एकादेशको चुरीफुरी।